नेपाल आईसीसी महिला टी20 एसिया छनौटको सुपर 3 मा प्रवेश गरेको छ। यो प्रवेशमा नेपाललाई मौसम र भाग्यले साथ दिँदै नेपाल सुपर 3 मा प्रवेश गरेको हो। अब नेपालले सुपर 3 मा युएई र थाइल्यान्डसँग सिंगल राउन्ड रोबिनको आधारमा भिड्नेछ, जसमा पहिलो खेल नेपालले युएईसँग मे 19 मा खेल्नेछ। सुपर 3 को पहिलो खेल मे 18 मा युएई र थाइल्यान्ड बीच भएको थियो, जसमा थाइल्यान्डले युएईलाई 54 रनको विशाल रन अन्तरले जित हासिल गरेको छ। सुपर 3 का खेलमा प्रत्येक टिमले एकअर्कासँग एक एक पटक खेल्नेछन् र टप 2 टिमले ग्लोबल क्वालिफायरका लागि प्रवेश गर्नेछन्। त्यसका लागि नेपालले जम्मा एक खेल जिते मात्र पनि हुनेछ, जसका लागि नेपालले पहिलो खेल मे 19 मा युएई विरुद्ध खेल्दैछ। युएईले थाइल्यान्डसँगको सुपर 3 को पहिलो खेल हारे पनि पछिल्ला केही खेलहरूबाट भने युएई निकै नै चम्किँदै आएको छ। युएईले पहिलो खेल थाइल्यान्डसँग हारेसँगै अब युएई नेपाललाई जित्नै पर्ने दबावमा छ। दर्शकहरू, त्यसैले युएईले नेपाललाई जित्नका लागि हर किसिमको कोसिस गर्नेछ। युएईका टिममा टप ब्याटर र बलरहरू भारतीय मूलका खेलाडीहरू छन्। उनीहरूको निकै नै धमाकेदार खेल प्रस्तुतिहरू हुने गर्छ। त्यसैले नेपालका खेलाडीहरू र कोचहरूले युएईका लागि विशेष किसिमको रणनीति र योजना बनाउनु पर्ने देखिन्छ। त्यसैले दर्शकहरू, आज हामी युएईसँग नेपालका ब्याटर र बलरले कसरी र कुन कुन खेलाडीसँग चनाखो र रणनीति बनाउनु पर्छ भन्ने बारे आजको यो भिडियोमा जानकारी गराउँदैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। दर्शकहरू, नेपाल र युएईका महिला टोलीले अहिलेसम्म टी20 खेलमा 6 पटक खेलेका छन्, जसमा नेपालले 3 पटक जित र 1 पटक हार बेहोर्दा 2 पटक वर्षाका कारण खेल अवरुद्ध भएको छ। नेपाल र युएईको पछिल्लो भेट 2024 को एसिया कपमा भएको थियो, जसमा नेपाल महिलाले युएईका महिला टिमलाई 6 विकेटको जित हात पारेको थियो। युएईले उक्त खेलमा 20 ओभरमा 8 विकेट गुमाउँदै 115 रन बनाउँदा नेपालले 16.1 ओभरमा 4 विकेट गुमाउँदै विजय लक्ष्य पूरा गरेको थियो, जसमा सम्झना खड्काले 72 रनको अभिजित विस्फोटक पारी खेलेकी थिइन् र उनी प्लेयर अफ the match पनि बनेकी थिइन्। युएई पछिल्ला केही खेलहरूमा निकै नै चम्किरहेको छ। युएईका पछिल्ला खेलहरूमा उनीहरूका तर्फबाट टी20 खेलमा शतकीय पारी समेत खेलेका छन्। उनीहरूसँग नेपालले चनाको हुनुपर्ने देखिन्छ। महिला टी20 विश्वकप एसिया क्वालिफायरको सबैभन्दा धेरै रन बनाउनेमा युएईका दुई ब्याटरहरू पहिलो र दोस्रो नम्बरमा छन्, जसमा युएईकी ईशा रोहित छन्। क्वालिफायर खेलमा 2 म्याच खेल्दा उनले 125 रन बनाएकी थिइन् भने उनले 63 रनको विस्फोटक पारी समेत खेलेकी थिइन्। त्यस्तै युएईकी अर्की खेलाडी दोस्रो नम्बरमा छन्। उनले यो क्वालिफायरका 2 खेलमा 77 रन बनाएकी छन्। टप ब्याटरको लाइनमा नेपालको तर्फबाट हेर्ने हो भने इन्दु वर्मा 8औं नम्बरमा छन्। अरू हेर्ने हो भने नेपालका खेलाडीहरू धेरै तल नै छन्। त्यस्तै बलिङतर्फ पनि युएईका दुई खेलाडी टेबलको पहिलो र दोस्रो नम्बर कब्जा गरेर बसेका छन्, जसमा युएईकी काती थोम्सम पहिलो र मिचल डालेन दोस्रो नम्बरमा छन्। उनीहरू दुईटै खेलाडी युएईका हुन्। पहिलो नम्बरकी खेलाडी थोम्सम 2 इनिङमा 6 विकेट हात पारेकी छन् भने दोस्रो नम्बरमा रहेकी मिचलले 5 विकेट हात पारेकी छन्। बलिङतर्फको लाइनमा नेपालका तर्फबाट कविता कुँवर 11औं स्थानमा छन्। दर्शकहरू, यी सबै हेर्दा युएई ब्याटिङ र बलिङ दुवै हिसाबले निकै नै उत्कृष्ट देखिन्छ। युएई विगतभन्दा अहिले निकै नै बलियो देखिन्छ। यता नेपाल भने झन्झन कमजोर बन्दै गएको छ। अब आउनुहोस् दर्शकहरू, हेरौँ अब युएईका टप ब्याटर र बलरहरू के कस्ता छन् त। युएईका कुन कुन खेलाडीसँग नेपाल चनाखो हुनुपर्नेछ। युएईको टिममा 101 धमाकेदार ब्याटरहरू छन्। तीमध्ये एक हुन् 21 वर्षीय युवा खेलाडी तीर्था सतीश। उनी भारतीय मुलकी खेलाडी हुन्। उनी अहिले युएईको टिमबाट खेल्दैछन्। तीर्थाले अहिलेसम्म टी20 आईमा 74 इनिङमा 1837 रन बनाएकी छन्, जसमा उनले 93 रनको विस्फोटक पारी समेत खेलेकी छन्। उनले उक्त इनिङमा 11 अर्धशतकीय पारी खेलेकी छन्। त्यसैले नेपाली बलरहरूले उनीबाट चनाखो हुनुपर्ने देखिन्छ। उनी युएईको टिमबाट विकेट किपिङको समेत काम गर्छिन्। यदि नेपाली बलरहरूले उनलाई समयमै आउट गर्न सकेन भने उनी ठूलो पारी खेल्नेछन्। त्यसैले उनी विरुद्ध नेपालले निकै नै चनाखो हुनुपर्ने देखिन्छ। त्यस्तै अर्की छन् भारतीय मुलकी ईशा रोहित ओझा। उनी अलराउन्डर खेलाडी हुन्। उनी बलिङ र ब्याटिङ मार्फत खेललाई एकतर्फी बनाउने सामर्थ्य राख्छन्। उनले युएईका लागि 91 इनिङमा ब्याटिङ गर्दा 2538 रन बनाएकी छन्, जसमा उनले 158 रनको विस्फोटक पारी समेत खेलेकी छन्। इशारा रोहितले 91 इनिङमा ब्याटिङ गर्दा 4 शतक र 10 अर्धशतक समेत बनाएकी छन् र उनी बलिङ पनि गर्छिन्, जसमा उनले 74 इनिङमा बलिङ गर्दा 66 विकेट हात पारेकी छन्। दर्शकहरू, उनी नेपालका लागि निकै नै खतरनाक बन्न सक्ने खेलाडी हुन्। त्यसैले नेपालले उनी विरुद्ध निकै नै सोझबुझ र चनाखो हुनुपर्ने देखिन्छ।
यदि नेपालले उनलाई सजिलै आउट गर्न सक्यो भने नेपालले सजिलै जित हासिल गर्न सक्छ। त्यस्तै अर्की छन् काविसा कुमारी। उनी युएईको तर्फबाट अलराउन्डर खेलाडी हुन्। उनी 22 वर्षीय युवा खेलाडी हुन्। उनले युएईको तर्फबाट 83 इनिङ ब्याटिङ गरेकी छन्, जसमा उनले 1947 रन बनाएकी छन्। उनले 92 रनको विस्फोटक पारी समेत खेलेकी छन्। उनले 83 इनिङमा 9 अर्धशतक समेत बनाएकी छन् र उनको बलिङतर्फ पनि 50 इनिङमा बलिङ गर्दा 43 विकेट हात पारेकी छन्। उनका लागि पनि नेपाली टोलीबाट विशेष किसिमको रणनीति बनाउनु पर्ने देखिन्छ। दर्शकहरू, यदि नेपालले युएईका यी खेलाडीहरू विरुद्ध विशेष किसिमको रणनीति बनाउन सक्यो र अपनाउन सक्यो र उनीहरूलाई समयमै आउट गर्न सक्यो भने नेपालले युएई विरुद्ध जित हासिल गर्नेछ। आउनुहोस् अब कुरा गरौँ युएईको बलिङतर्फ। बलिङमा पनि हामीले कुरा गऱ्यौँ, भारतीय मुल्की ईश्वरा रोहितले नेपाली ब्याटरले उनी विरुद्ध चनाको हुनुपर्ने देखिन्छ। उनले युएईका लागि 74 इनिङमा बलिङ गर्दा 66 विकेट चट्काएकी छन्। त्यसैले उनी विरुद्ध नेपाली ब्याटरहरूले चनाको हुनुपर्नेछ। अर्की छन् मिचेल डामेल। उनी युएईका लागि धेरै इनिङ नखेले पनि 5 इनिङमा बलिङ गर्दा 11 विकेट हात पारेकी छन्। त्यसैले नेपाली ब्याटरहरूले उनी विरुद्ध चनाको हुनुपर्ने देखिन्छ। अर्की छन् काविसा कुमारी। उनी 22 वर्षीय युवा खेलाडी हुन्। उनी अलराउन्डर खेलाडी हुन्। हामीले उनको बारेमा पहिले कुरा गरेका छौँ। उनले युएईका लागि 50 इनिङमा बलिङ गर्दा 43 विकेट हात पारेकी छन्। त्यसैले नेपाली ब्याटरहरूले उनी विरुद्ध चनाको हुनुपर्ने देखिन्छ। दर्शकहरू, नेपालले यी खेलाडीहरूबाट चनाको र विशेष किसिमको रणनीति बनाउन सक्यो भने नेपालले युएलाई हराउँदै ग्लोबल क्वालिफायरमा अवश्य प्रवेश गर्नेछ। नेपालबाट हामीले कप्तान इन्दु वर्मा, उपकप्तान पूजा महतो, सम्झना कण्का, कविता कुँवर यी खेलाडीबाट विशेष आशा रहेको छ। यदि यी खेलाडी चल्न सक्यो भने नेपालले युएलाई सजिलै हराउन सक्नेछ र नेपाल ग्लोबल क्वालिफायरमा प्रवेश गर्नेछ। नेपालले सुपर थ्रीको पहिलो खेल युएई विरुद्ध मे 19मा बिहान 8:45 बजे खेल्नेछ। दोस्रो खेल नेपालले मे 20मा थाइल्यान्ड विरुद्ध खेल्नेछ। दर्शकहरू, तपाईँलाई के लाग्छ, नेपालले युएलाई जित निकाल्दै ग्लोबल क्वालिफायरमा प्रवेश गर्न सक्ला? आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला र यस्तै किसिमको भिडियोका लागि हामीलाई सब्सक्राइब गर्नुहोला।